आज चाहिँ बाख्रा पुऱ्याउनु रमित जान्छ। म सधैँ जाँदा जाँदा वाक्क भइसक्यो नि त। अनि बाख्रा उसले लग्छ।
मैले लानु पर्यो नि,
हेलो एभ्रिवान, सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै छु। आज फेरि धेरै दिन पछाडि भिडियो बनाउँदैछु, तपाईँहरूसँग आइसकेको छु म निर्मला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ त्यही हो, माया गरिदिनु नभुल्नु होला, सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ म गलसी काममै व्यस्त छु। अब बाख्रा फुस्काउनु पर्ने हुन्छ, अनि त्यस्तै त्यस्तै काम छ आज मेरो। जाँड पकाउने यताउता म धेरै बिजी बिजी छु। तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यही हो। आज चाहिँ बाख्रा पुऱ्याउनु रमित जान्छ। म सधैँ जाँदा जाँदा वाक्क भइसक्यो नि त। अनि बाख्रा उसले लग्छ।
मैले लानु पर्यो नि। कहाँ तिमीले
अलिक तल जानु न, अनि म त्यो
यहाँबाट बाख्रा आउँछ। अब हेरौँ कतिवटा छ बाख्रा हाम्रो। ओइ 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 ओइ, अँ अँ मार्छ है।
त्यही हो साथीहरू, मैले चाहिँ बगल ठुल्ठुलो बाख्रा जति चाहिँ फुस्काएर पनि तल पठाइसकेँ। रमितले बाख्रा लगिसक्नुभयो चराइमा चराउनु खुवाउनुको लागि। अनि मैले चाहिँ मसिनो पाठा तिनवटा छ, त्यसको लागि घाँस तयारी गर्दैछु। घाँस दिनुपर्ने हुन्छ, मसिनो छ नि त पाठा, त्यो चाहिँ चराउन लाने उनीहरूले। अनि त्यसको लागि घाँस यहाँ तयारी छ। आइज ल, आइज आइज। घाँस चाहिँ यहाँ यसरी खुवाउनु पर्ने हुन्छ है, ढुङ्गाहरूलाई थिच्नुपर्ने। आइज ल आएर खा। अलैँची पो खान्छ कि के हो यिनीहरूले? ए मसिनो धुसुरे पाठाहरू छ क्या, अनि तिनीहरूलाई मैले घाँस काटिसकेँ अब। अनि मेरो काम भनेको चाहिँ आज जाँड पकाउँदैछु। जाँड 2-3 भान पकाउनु पर्ने हुन्छ, त्यो पकाएर मलमल गर्ने। अनि किचन लिप्नुपर्ने हुन्छ। किचन भन्दा नि भित्ता अस्ति हिलो लगाइसकेको, अनि त्यहाँनिर सबै हिलो फुटिरहेको छ नि त, त्यसलाई गोबरले यसरी लिप्नुपर्ने हुन्छ। त्यो फाइनली साथीहरू, मैले चाहिँ यहाँनिर जाँड पकाउँदैछु है, हेर्नु होला, चामलको जाँड पकाउँदैछु। अनि अघि एक भान चाहिँ पकाएर पनि त्यहाँ फिन्जाएँ, त्यस पछाडि धोक्रीमा बोत्रो हालिसकेँ। अब यो अर्को भान पकाउँदैछु, अर्को भान। अनि त्यस पछाडि मैले घर लिप्नुपर्ने हुन्छ काम है साथीहरू। अनि त्योभन्दा पहिला चाहिँ यो जाँड भर्सिन्जेलको लागि आलु मटरहरू म तयार पार्नु छ, आलु तास्नुपर्ने छ। अनि बेलुका आज चाहिँ थुक्पा खाने हो नि त, त्यही भएर थुक्पाको लागि तयारी म गर्छु। आलुहरू काटेर, आलु मटरहरू धोएर सबै पार्छु। म चाहिँ अब आलु काट्न आँटिरहेको छु जाँड भर्सिन्जेल है। अनि जाँड भर्सिएपछि उतार्नु पर्ने हुन्छ। त्यस पछाडि मैले खाजाको लागि तयारी थुक्पा पकाउनु पर्ने, त्यसको लागि मैले सुप चाहिँ आलु मटर चनाको बनाउन आँटिरहेको छु, त्यही भएर आलु काट्दैछु। हेर्दै जानु होला मेरो भिडियो अन्तिमसम्म सबैजना साथीहरूले।
मैले आलु काटेर रेडी पारिसकेँ, प्याज र बेसार, अनि यहाँ चाहिँ मटर चनाहरू सबै मैले सफा पारिसकेँ होइन। अब चाहिँ यहाँनिर गोबर हाल्ने हुन्छ। मैले लिप्नुपर्ने चाहिँ यही हो। हिजो अस्ति सबै हिलो लगाइसकेको, अब चाहिँ गोबरले लिप्नुपर्ने हुन्छ। यस्तो धेरै छ, यो चाहिँ फुटिरहेछ नि त माटोले मात्र भएर, त्यो भएर गोबरले लिप्नुपर्ने हुन्छ। अब म गोबरले लिप्छु, गोबर यहाँ छ है। अनि गोबरले लिप्दा अलिक फुट्दैन नि त, अस्ति चाहिँ माटोले मात्रै लिपिरहेको थियौँ, अनि अब गोबरले फिनिसिङ हान्नुपर्ने हुन्छ। त्यही हो साथीहरू, यस्तो छ है गोबर। गोबर माटो गर्नुपर्ने हुन्छ, गाह्रो छ।